जो यहाँ पढे हनुमान चालिसा हो गए सिद्धि साखी गरी तुलसीदास सदा हरि चेरा कीजे न।
यस्तो पढ्ने मान्छे बाबु। पिँडालु 1 केजी पिँडालु यति यति 18.99।
ओइ, तिमीले के भनेको भिडियोमा?
के भयो त नि भिडियोमा भन्दा? यस्तो यस्तो भिडियो गरेर पनि भाइरल हुन्छ थाहा नि खै। घर भेटीले साग खानु है भन्न त्यो साग खानुपर्छ हामीले।
हेल्प गर त।
सो गाइस, यसरी कपाल अड्काएको छ यस्तो मान्छे। ड्रायर चलाउनु नआउने भएपछि किन चलाउने?
नआउने भएर हो र अनि कस्तो रिस उठ्दो कुरा नगर है मलाई फेरि।
ल ल ल गर्छ।
त्यो चाहिँ नि हारेको पानी।
चिसो छ है, चिसो।
चिसो छ लास्टै चिसो छ guys.
Hello guys, welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु होइन। म चाहिँ आज चाहिँ आफ्टर लङ टाइममा चाहिँ भिडियो बनाउँदैछु। यहाँ खासै धेरै भएको छैन, एक महिना भइसक्यो मैले भिडियो नहालेको होइन लगभग। तर मैले चाहिँ भिडियो चाहिँ गरेको छु होइन, एडिट पनि गरेको थिएँ, तर मैले चाहिँ पोस्ट चाहिँ गरेको छैन। आज चाहिँ हाम्रो बिदा छ गाइज होइन, बिदा छ, बुढाबुढीको बिदा छ। आज हामी अलिक ढिलो उठेको थियो, भर्खर नुहाएर। आज त्यही माथि त ट्युसडे पनि छ होइन। बाहिर चाहिँ अहिले चाहिँ घाम लागिरहेको छ। मेरो वाइफ पनि नुहाउन गएको छ, उसले चाहिँ ठ्याक्कै पूजापाठ गर्नुपर्छ आज ट्युसडेको दिन चाहिँ। अनि त्यही माथि अहिले चाहिँ अब यो श्रावणको छ नि त, अब मन्डे ट्युसडे चाहिँ माछा मासु नखाने यताउता हुन्छ। हामी चाहिँ अलरेडी पहिलाबाट हामी ट्युसडे चाहिँ कहिले पनि खान्थेनौँ होइन। अहिले चाहिँ हामी यो श्रावण भएर मन्डे पनि बारेको छौँ। सो गाइज, अब चाहिँ म यसो चिया बनाउँछु होइन, चिया बनाउँछु, यसो टोस्टहरू छ, टोस्टसँग खाने आज चाहिँ। त्यसपछि हामी नेपाल पसल जानु छ, हल्का सामान अब घरको सामान सकिएको छ होइन, त्यो पनि गर्नु भएको छ, गर्न छ। अनि अब दिउँसो के गरिन्छ म यसो भिडियोमा देखाइहाल्छु तपाईँहरूले। सो भिडियो हेर्नुहुन्छ सबैले च्यानल सब्सक्राइब गर्नुहोला है त। सो गाइज, यो चाहिँ बाहिरको मौसम आज आँखा छ, अहिले चाहिँ आँखा छ, राम्रो छ, तर पानी आउला जस्तो देखिरहेको छ, किनकि यता यो साइडबाट बादल आइरहेको छ होइन। अनि हाम्रो चाहिँ यो ब्याकयार्ड भइहाल्यो होइन, हामी यो घर सर्नेवाला छौँ गाइज होइन छिट्टै। अब जुलाईको 30 तारिकमा हामी यो घर सर्छौँ, हामी अर्को घरमा बस्छौँ होइन, यस्तै घरमा, ठुलो घरमा। अनि त्यो चाहिँ यहाँबाट एक डेढ किलोमिटर टाढा छ, यहाँबाट चाहिँ खासै टाढा छैन, नजिकै छ होइन। अनि अलि भाडासाडा यताउता महँगो छ होइन। म यसो सरेको भिडियो पनि बनाउँछु, यसो त्यो घरको बारेमा पनि म देखाउँछु तपाईँहरूलाई होइन, कस्तो छ भनेर। सो अहिले बस्ने हामी अहिले जान लागेको घर पनि लास्टै त्यो झन् अति एक्सपेन्सिभ छ होइन गाइस। त्यो चाहिँ हामीले कति हप्ताको $800 छ होइन त्यसको। अनि अब सोच्नु भने $800 भनेको लगभग 70,500 हो, हप्ताको 70,500। अनि अब महिनामा गर्दा त थुप्रो लगभग 3 लाख पुग्छ त घरको चाहिँ होइन गाइज। यस्तै छ यहाँनिर चाहिँ घरहरू पनि लास्टै महँगो छन्, मिलियनभन्दा घटेको घर छैन यो एरियामा होइन, यो एरियामा त्यस्तो छ क्या। अब चाहिँ म चिया बनाउँछु गाइज होइन। यो मेरो सधैँ नर्मल चिया बनाउने भाँडा हो। यसमा चाहिँ थोरै म चाहिँ सधैँ पानी हाल्छु होइन, हल्का पानी तल राखेर बनाउँछु। ल ल ल ल ल, हाम्रै घर पुरानो भयो गाइज होइन। अब हामी घर सर्ने भनेपछि त राम्रो घरमा जान्छौँ हामी चाहिँ होइन। यो घर पनि राम्रो छ, किनकि यो घर ठ्याक्क सेन्टरमा थियो, हामीलाई काम पनि नजिकै छ। अब हामी अहिले सर्ने घरबाट पनि काम त एकदम नजिक पर्छ होइन। त्यही पनि यहाँबाट अब सिटी नजिक छ, यहाँ वरिपरि हामीले चिनेको दाईहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ होइन। त्यही भएर हामीलाई यहाँ चाहिँ इजी लाग्छ क्या। हुन त यस्तो हुँदाखेरि जहाँ बस्छु त्यहीँ सजिलो हुन्छ आफूलाई। अब त्यहाँ गएपछि नि अब त्यहीँबाट इजी हुन्छ सबै कुरा होइन। सो गाइज, यहाँनिर चिया पनि पाकिसकेको छ। अनि म चाहिँ फ्रेस भएर बसेको। हाम्रो श्रीमती चाहिँ यहाँनिर यसरी भर्खर पूजा गर्न थाल्नु भएको छ होइन। चिया सिया लाउँछु जस्तो लाग्यो, त्यही भएर म चाहिँ खाइदिन्छु सुरुमै, किनकि उता पूजा गर्न टाइम लाग्छ गाइज होइन। त्यो भएर चाहिँ गाइज पानी पर्छ जस्तो छ, पानी आउँछ जस्तो छ होइन। भर्खर मैले वेदर हेरेको थिएँ, 50% पानी देखाएको छ। यताबाट यत्रो ठुलो बादल आइरहेको छ, अब अहिले पक्कै पानी पर्छ। त्यही भएर यसो टावलहरू चाहिँ उठाएर छोडिदिन्छु म चाहिँ होइन गाइज। सबै टावल यहाँ सुकाएको छ, फेरि सबै भिज्यो भने त ज्याउ हुन्छ नि त हो। सो गाइज, यहाँ लास्टै चिसो रहेछ अनि म त न्यानो कोट लगाएर बस्छु। बिरामी तनाव हुन्छ। मेरो हुड थियो, कहाँ गएछ हो। सो गाइज, हामी चाहिँ अब जानु लागेको छौँ होइन।
मेरो त मजै भिज्यो यार।
ल खोल।
म चाहिँ भिज त अब के गर्ने हो?
हामी पसल जान लागेको छौँ गाइज होइन, सामान किन्नलाई।
आफू मात्रै भिजा जतिखेर।
ओ उसको पनि देखाउने ल, दामी देखिरहेको छैन। टुक्क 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 हामी चाहिँ जान लागेको छौँ गाइज। यस्तो आनन्दको मौसम छ।
चिसो मौसम।
कस्तो न्यानो है यहाँभित्र त, कस्तो न्यानो छ।
यो उता गर्नु बिर्सेछ, जुत्ता पनि लगाएन यो।
जुत्ता किन्न लागि त नि।
अर्को जुत्ता भिजेछ के।
मेरा भावना चोरिए होला। दाइ गाडी कता लैजान आजभोलि? दाइ गाडी देखिन्न त। Why he drives so slow? के खान तरकारी हेर त यसो। सो गाइज, हामी नेपाल पसल आइसकेको छौँ होइन। यहाँनिर चाहिँ
जानुपर्छ है चाउमिन।
ए चाउमिन खाने कहिले होइन,
अहिलेसम्म खाएनौ?
धेरै खाइँदैन नि त अनि।
कस्तो छोटो खालको धनियाँ हो यो।
छोटा धनियाँ नेपालमा 20 रुपियाँको 10-15 रुपियाँको एउटा गोटाइदिँदा 5 रुपियाँ घटाइदिन्न भन्छन्। यहाँनिर 150 पर्छ एउटालाई नेपाली के।
म त
सो गाइज, म यहाँ छु। म चाहिँ यो ट्रोली बुढो बुढो मान्छे है अब यहाँ चाहिँ।
हो बनाना ल्याइदिनु।
तर हाम्रो अन्डा लानु यार, अन्डा छैन नि त हाम्रो।
ए अँ, अन्त लानुपर्छ।
अँ
यो माथि।
सिरिरी हावा चलेछ। सो गाइज, यहाँनिर मासु छ होइन, यो चोचेको मासु चाहिँ लानु पर्ला, एक दिन लानु पर्ने भएको छ। तर हामीले होइन एक दिन चोचेको मासु लानुपर्छ यार, चोचेको मासु।
कहिले आज त नलैजाने के छ्या।
अर्को दिन के होइन, आज त मासु त लाने हो नि त, खसीको त लानु परिहाल्यो नि आज। के भन् गाइज, पिँडालु यत्रो यत्रो खाने पिँडालुलाई 1 केजी पिँडालु यति यति 18.99।
उही तिमीले के भनेको भिडियोमा?
के भयो त नि भिडियोमा भन्दा यस्तो यस्तो भिडियो गरेर पनि भाइरल हुन्छ थाहा नि खै।
जानुपर्छ नि त बेला बेला मैले पकाउनु एकचोटिको लागि
चना चना के भन। गाइज, हाम्रो सामान सपिङ भइरहेको छ होइन, यति सामान सपिङ भइसक्यो हाम्रो, खासै धेरै सामान छैन।
अलिक ठुलो पनि हुन्छ, अलिकति ठुलो त भएको हुन्छ। आहा, यो कस्तो राम्रो हेर न है।
वाउ, लिगन एउटा। सो गाइज होइन, हामी चाहिँ सामान किनेर आइसकेको छौँ। सामान हाम्रो यहाँ टन्नै भयो होइन, $77को सामान भयो गाइज। थोरै सामान लिन जाँदा नि अब यत्रो आउँछ। सामान त थुप्रो छ। This one is my favourite drink होइन, यो चाहिँ मलाई लास्ट टाइम मनपर्छ। यो झन् अति मनपर्ने कुरा हो मलाई, खसीको मासु। अनि अरू त के छ र, बनाना छ। यो चाहिँ चाउमिनको लागि बन्द,
यो चाउमिन चाहिँ ल्याएको कि ल्याएन
चाउमिन छ कि छैन बरु होइन। टमाटो, कुकुम्बर, धनियाँ सबै छ गाइज।
टमाटर
यो त किन चाहिन्थ्यो र हामीलाई?
चाहिन्छ त,
अँ, अनि यहाँनिर हाम्रो गाईको ए होइन भैँसीको घिउ छ होइन। हामी यो भातमा हाल्नुपर्छ, भात पाक्न लागिसक्यो हाम्रो चाहिँ हो।
पाकिसक्यो होला। अँ
यसो भातमा हालेर मिठो हुन्न नत्र त।
यहाँ अर्को पनि छ त, अर्को हाल्नु नि त।
अर्को त्यसमा तातो पानी हालेर हाल्दा पनि भइहाल्यो नि।
तातो पानी हाल्नु पर्दैन, त्यत्तिकै हो बाख्राले खान्छ।
ठिक छ होइन गाइज। यो चाहिँ अब म चाहिँ ठ्याक्क अचार बनाउँछु। यो चाहिँ हाम्रो अचार बनाउने मेसिन हो होइन, सानो चिटिक्क परेको राम्रो छ। यो घिँ गर्छ यसरी। ए के हो माझेकै रहन्छ त?
हो र? होइन
यस्तो छ्या, मेरो भिडियोमा अब के भन्छन् अब हामी।
ऊ त्यहाँ त माझे त यो कसरी तिमीले होला नि त नि त्यस्तो काम त।
तिम्रै काम हो, लास्ट टाइम बनाएको तिमीले हो, अनि कसको काम हुन्छ तिम्रो नभए हो र।
तिमीले सधैँ भातमा पानी छोडेर हाल्छौ यार जहिले नि।
सो गाइज, अब चाहिँ मैले चाहिँ अचार बनाउँछु। हाम्रो तरकारी हिजोको तरकारी छ होइन, हिजोको भेज तरकारी छ हाम्रो, केही बेला त्यही खाने अब। अनि अचार बनाउँछु। अनि हाम्रो साग यहाँ छ, साग चाहिँ रेडी भइसकेको छ। हाम्रो दिदीले, घरबेटी दिदीले साग खानु है भन्नु त्यही भएर साग खानुपर्छ हामीले। ल गाइज होइन, अचार चाहिँ यसरी बनाउने हो, यस्तो ठ्याक्क।
सानो यो
हजुर के भयो यस्ता चमत्कारी मान्छे, कपाल अड्क्यो, कसरी अड्कायो त नि?
कपाल अड्क्यो नतान ड्रायरमा खोइ यताबाट त आउँदैन यो, यस्तो यहाँ भित्र
भित्र बेरियो होला।
धेरै पनि रहेछ कि, हेल्प गर त।
सो गाइज, यसरी कपाल अड्काएको छ यस्तो मान्छे। ड्रायर चलाउनु नआउनु भएपछि किन चलाउने?
अँ नआउने भएर हो र अनि कस्तो रिस उठ्दो कुरा नगर है मलाई फेरि।
ल ल ल गर्छ।
सो गाइज, चाहिँ यहाँ जोडिसी यहाँनिर लाइट गर्दा ए देख्न सक्नुहुन्छ है, के गरेको त यसरी हो, काँटा त्यहीँ होला नि।
खुर्सानी हाल्यौ?
अँ।
कतिवटा?
खुर्सानी त एउटा हालेछु मैले।
कुन अकबरे?
अखाबारे खुर्सानी।
ओहो।
उहु, लुटुक्क भयो क्या हो।
My favourite tomato अचार अलवेज।
अल्सो my favourite, मेरो पनि फेभरेट हो गाइज होइन। मलाई लास्टै अचार मनपर्छ। अचार मनपर्ने फेरि म अचार मनपर्ने मान्छे खोइ देखाउ सर, यस्तो आऊ, यता आउन। यस्तो भएछ टमाटरको अचार, दामी भएको छ होइन।
नुन हाल्यौ?
अनि मैले यहाँ अचार यहाँ पनि राखेको छु। हि हि हि।
तँ नि खान्छौ एकैचोटि दुइटा अचार?
I am अचार लभर।
छोरा छोरा छोरा।
सो गाइज, हामी चाहिँ खाना खानु बसेको चाहिँ होइन, यही घाम लाग्ने पानी पनि भइरहेछ बाहिर चाहिँ, फेरि अहिले घाम लागिसक्यो। त्यही भएर त अब हामी खाना साना खान्छौँ। अब बेलुकाको प्लानिङ के हुन्छ I don't know still, जे हुन्छ जो हुन्छ देखा जाएगा, जे जे होगा देखा जाएगा भन्ने हो। सो गाइज, हामी चाहिँ खाना खान लागिसक्यौँ होइन।
हेर्नु त परिकार।
खाना टन्नै छ होइन। हामी यस्तो यस्तो खान्छौँ आज ट्युसडेको दिन चाहिँ। यो काँक्रा मिठो हुन्छ र अचार चाहिँ दामी भएको छ चाहिँ नि।
काँक्रा मिठो किन नहुने र?
एलोभेरा जुस गाइज होइन, मलाई चाहिँ यो भित्रको यो दाना दाना टाइपको हुन्छ नि, त्यो चाहिँ लास्टै मनपर्छ।
ए हो र?
अँ।
नखाऊ त्यसो भए।
सो गाइज होइन, म चाहिँ खाना खाएर चाहिँ माउन्ट ओस्मोन्ड भन्ने ठाउँमा जाँदैछु होइन। म चाहिँ साथीहरूसँग जाँदैछु, किनकि यो चाहिँ अनप्लान गरेको कुरा हो, यत्तिकै जाऊँ भन्ने भयो होइन। अनि जाऊँ जाऊँ भनेर हिँडिहालेको। अनि मेरो वाइफ चाहिँ उसको चाहिँ काम भएर ऊ चाहिँ मसँग गएको छैन। अनि मेरो साथी अनि उसको वाइफ अनि उसको नेपालबाट प्यारेन्ट आउनु भएको थियो, अनि त्यही भएर हामी सँगै जाँदैछौँ।
सबै आउँछ आउँछ घर नि।
बाहिर
कता जाऊ
हाम्रो पुसमै घर बसेर हाम्रो थाहै भइसक्यो।
हेलो, घाम लाग्यो त।
पोहोर जाँदै पानी आएको थियो के हो?
घाम लाग्छ क्या हौ?
घाम लाग्यो त नि। कस्तो ट्याक्क जुन डाँडामा घाम लागेको थियो एडिलेडको त्यहीँ आएछ अब। ल ल, घाम तापा हो केटा।
केटी केटी।
के बोल्यो, के बोल्यो भाइ, के बोल्यो? यस्तो हुँदा नि ढल्दिनँ त म त। अब यही हेर्न आओ भनेर नै बाटो यति राम्रो बनाइदियो यिनीहरूले।
त किन बनाउँथ्यो र यहाँनिर?
ठाउँ चाहिँ राम्रो हो।
माउन्ट ओस्मोन्ड हो गाइज यो चाहिँ। यही हो र ठाउँ?
यही हो, यहाँबाट हिँड्दै जाने क्या।
ए उताबाट? ठिक छ नि त, जाऊँ न त हामी हिँडौँ। सो गाइज, माउन्ट ओस्मोन्ड हो चाहिँ। हामी चाहिँ घुम्न आएको छौँ होइन, घुम्न। जाडो जास्ती चिसो रहेछ है। के हो के हो? ओहो, यहाँ त चरा रहेछ नि त।
चोर पाल्ने ठाउँ।
चरा पाल्ने ठाउँ रहेछ नि यहाँ त। के हो यहाँनिर पकाएर ठाउँ छ नि क्या? ओहो, सही रहेछ त यहाँ ठाउँ त। तर कस्तो त घाम परेर सिटी नदेखिरहेको क्या।
यो हाम्रो गाउँको रातो माटो जस्तो छ।
सो गाइज, यहाँनिर चाहिँ एडिलेड सिटी हो ट्याक्कै। त्यहाँनिर चाहिँ अझै घामले गर्दा देखिएको छैन राम्रोसँग होइन चाहिँ। म चाहिँ ठ्याक्कै साथीहरूसँग आएको छु। साथीहरूको बुवा मम्मी नेपालबाट आउनु भएको थियो होइन, ठ्याक्क घरमा आएको थिएँ। अनि त्यसपछि जाऊँ न त घुमेर आइदिउँ भनेर आइदिएको होइन गाइज। साँझ बिदा हुनु त बिदा भएपछि त हिँड्नु परिहाल्यो नि। अनि मेरो बुढीको चाहिँ उसको चाहिँ इम्पोर्टेन्ट काम छ घरमा, उसले चाहिँ त्यो कुरालाई गरिरहेको छ होइन। त्यही भएर चाहिँ म एक्लै साथीहरूसँग आएको छु।
त्यो नि आएर पानी।
सो गाइज, फाइनली हाम्रो डेस्टिनेसनमा आइसकेको छौँ हामी चाहिँ। यहाँबाट पुरै एडिलेड देखिन्छ होइन, तर हावा चाहिँ अति हावा चलेछ होइन लास्टै।
त त्यताबाट कस्तो नजिक देख्थ्यो। उडाउला उडाउला, छेउतिर नजानु। यो चाहिँ एडिलेड सिटी हो नि गाइस। ए, यहाँ प्लेन देखिरहेको त। ओ, एडिलेडको माथि प्लेन उडिरहेको छ।
पुरै आउने गरेर क्या, एउटा फोटो खिच्दैन टाढाबाट मान्छे।
घाम लाग्छ।
आनन्द दामी रहेछ यहाँ भएन त। हँ? ए, उडा उडा उडाउला फेरि। ऱ्याप हान्ने क्या? फोटो हान्नु, हान्ने।
छु चिसो छ है, चिसो।
चिसो छ लास्टै चिसो छ गाइस, बुढा छैन।
बुढी छैन हो क्या? लिएर आउनु पर्छ नि त यस्तो ठाउँमा त।
बुढीले सबै तेल लिएर हिँड्नु भएन।
भएन भएन।
अलिकति बादल भएको बेला भयो कि अघिसम्म घाम लागिरहेको थियो नि यो पाखामा तल गइन्छ। अब ठ्याक्कै हामी निस्क्योमा फेरि घाम लाग्छ। अब लाग्दैन। लाग्छ, ऊ घाम निस्किसक्यो अनि
गाउँ टाढा भने
तर नचलाइकन कुरा आएको छ यहाँ।
के गरे अनि? रोक्यो होला ट्रेन।
अँ, हान के नजिकै आइसी लिएर गयो हो कि के भन्ने, हानिदियो भन्थ्यो।
हानिदियो होला। खानु खानु ल, हाम्रो आउँदै हो।
एउटा खायो नि, दुइटा खायो।
लास्टै ठुल्ठुलो आउनु रहेछ यहाँ त। Thank you so much. Oh guys, मेरो आयो लास्टै ठुलो रहेछ त। भ्याइन्छ त्यत्रो? म सुस्मिताले एउटा सिँगै टेक गरेर
रोटी फुलेको मात्र हो कि केही
हुन त हो, भ्याइन्छ। म लास्ट खाने मान्छे हो, म भ्याउँछु नि।
केही छैन कि फुल्या हो क्या त्यो।
के गरेको छौ? ल, छोले भटुरे ल्याइदिएँ तिमीलाई मैले। सो गाइज, मैले उता खाएको देखाएको थिएँ नि, अब मैले बुढीलाई पनि ल्याइदिएछु प्याक गरेर टक्क। छोले भटुरे हो कि मिठो, दामी मिठो। मैले त यति धेरै खाएँ होइन, साँच्चै यस्तो पेटै डम्म भयो मेरो त। म त एक बाइट पनि खान सक्दिनँ त्यहाँबाट त। ठिक छ,
ठिक छ, ठिक छ।
सही हो। ल गाइज, होइन भिडियो चाहिँ यतिसम्मको लागि हुन्छ। म चाहिँ घर आइसकेँ। भिडियो हेर्नु होला सबैजनाले होइन, अनि च्यानल सब्सक्राइब गर्नु होला। बाई त, see you next time.